आदरणीय श्रोता नमस्कार। भूमिगत सिँचाइ कार्यक्रम मार्फत गौरादह 7मा 24 मोटर जडानको कार्य जारी, किस्नी रामचन्द्रे लगायतका खोलामा तटबन्धनको कार्यक्रम अगाडि बढ्दै विभिन्न सडक कालोपत्रे गरिएको, त्यसैगरी नागरिक आरोग्य सेवा क्लिनिक कार्यक्रम सञ्चालन गरिएको लगायतका विषयवस्तु समेटिएको कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 7 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर सहयात्रीहरू मन्जु डाँगी तथा रमिसा कुँवरले सहयोग पुर्याइरहनु भएको छ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसैगरी नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुनिरहनु भएको छ। हामीले कार्यक्रमलाई फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापामा पनि राख्ने गरेका छौँ। आदरणीय श्रोताबिन, यसपालिको कार्यक्रममा वडा अध्यक्ष बलराम खरेलले वडाका पछिल्ला गतिविधिको जानकारी गराउँदै वडावासीलाई सुसूचित गराउनु भएको छ। कार्यक्रमको सुरुमा गौरादह नगरपालिकामा संघ सरकारको अनुदानमा प्रदेश सरकारको भूमिगत सिँचाइ कार्यक्रम मार्फत मोटर जडानका कार्यक्रमहरू अगाडि बढेको सन्दर्भमा वडा नम्बर 7मा मात्र 24वटा मोटर जडानको काम भइरहेको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। भूमिगत सिँचाइ कार्यक्रम अन्तर्गतको यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण मानिएको छ। यो कार्यक्रमले पनि थुप्रै जग्गामा सिँचाइको व्यवस्थापन हुनेछ। वडा अध्यक्ष बलराम खरेल।
गौरादह नगरपालिका एउटा कृषि क्षेत्र हो। यो कृषिमा आधारित नगरपालिका भएको हुनाले त्यसको प्रवर्धनका निम्ति पहिलो कुरा चाहिँ सिँचाइ रहने कुरा स्वाभाविक हो। सिँचाइ हाम्रामा त्यत्रो धेरै सतह सिँचाइका स्रोतहरू नभएको हुनाले भूमिगत सिँचाइ, डिप बोरिङ, सेलो ट्युबवेल लाई सञ्चालन गर्न हामीले विगतदेखि नै लगातार लागिरहेका छौँ र यो बेलासम्ममा हामीले झन्डै झन्डै 700 भन्दा माथि सिँचाइका चिजहरू हामीले स्रोतहरू हामीले चाहिँ वितरण गरिसकेका छौँ र यो वर्ष हामीले प्राप्त गरेको प्रदेश सरकार भूमिगत सिँचाइ मार्फत हामीले प्राप्त गरेका बोरिङहरू 64वटा हामीले गौरादह नगरपालिकाले प्राप्त गरेको र अरू नगरपालिकाले पनि सँगसँगै प्राप्त गरेको त्यसै समेत र हामीले यहाँबाट वितरण गरेका गौरादह नगरपालिकाबाट वितरण गरेका 83वटा भूमिगत बोरिङहरू छन् र त्यसलाई हामीले अनुगमन गरिरहेका छौँ र ती अहिलेसम्ममा 64वटा बोरिङहरू हामीले गाडिसकेका छौँ। यो चाहिँ यो कुनै पनि बाली कसैले पनि बोरिङ सिँचाइबाट वञ्चित नहुनु परोस् भन्ने उद्देश्यका साथ हामीले यो काम गरिरहेका छौँ र गौरादह नगरपालिका वार्ड नम्बर 7ले यो पटक 24वटा बोरिङ प्राप्त गरेको छ। अघिल्लो वर्ष हामीले 85वटा बोरिङ भरेका थियौँ, त्यसमध्येमा 12वटा हामीले अघिल्लोचोटि प्राप्त गऱ्यौँ र योचोटि 24वटा प्राप्त गरेका छौँ र बाँकी अर्को वर्ष हामी यसलाई पुरा गर्ने गरी लागेका छौँ। र गौरादह नगरपालिकाको मलाई लाग्छ 90% भूभाग सिँचित क्षेत्र बनाउनको निम्ति बनाइसकेको कुरा म सबैलाई जानकारी गराउन चाहन्छु। प्राप्त भएको बोरिङमा हामी अहिले यो 2 दिनदेखि हामी अनुगमनमा छौँ। त्यो चाहिँ 4.5 बिघा जग्गा वरिपरि सिँचित हुने क्षेत्र भएको ठाउँलाई यो बोरिङ दिने गरेका छौँ र यो चाहिँ अहिले हामीले वार्डमा 24वटा मध्ये 18वटा चाहिँ काम भइरहेको छ। लगभग आज र भोलिसम्ममा 18वटा बोरिङ चाहिँ हामी गाडिसकिने अवस्था छ र 6वटा बाँकी छन्। मिस्त्री काम गर्ने मान्छेको अभावमा हामीले चाहिँ तिनीहरूलाई एकैचोटि गाड्न सकिरहेका छौँ। त्यही पनि यो हप्ताभित्रमा सबै बोरिङ चाहिँ गाडिसक्ने गरी हामीले लागिरहेका छौँ भने नगरपालिकाबाट 127वटा बोरिङ यसैपटक नै हामी किसानहरूलाई वितरण गर्छौँ र त्यो 127वटा भन्दै 5-7वटा बोरिङ वार्ड नम्बर 7मा पनि स्वाभाविक रूपमा पर्ने गर्छ र वार्ड नम्बर 7मै बोरिङ किसानले गर्ने र मोटर हामीले उपलब्ध गराउने शीर्षकका 5जना मान्छेलाई त्यो शीर्षकको पनि हामी वितरण गर्छौँ र सिँचाइमा सतह सिँचाइ साना किस्ने र रामचन्द्रे सिँचाइ गरेर सतह सिँचाइका पनि दुईटा योजनाहरू हामी छन्। यी सतह सिँचाइ पनि 5 लाख रुपियाँ साना किस्ने सिँचाइ आयोजनालाई छ, जुनले चाहिँ 64 बिघा जग्गा सिँचित गर्छ र रामचन्द्र सिँचाइले 400 बिघा जग्गा सिँचित गर्छ। त्यो अहिले दुईटा शीर्षकमा गरेर 25 लाखको काम सिँचाइ क्षेत्रमा त्यहाँ काम भइरहेको छ। यसरी गर्दा हामी 90% चाहिँ भूभाग उत्पादित भूभाग चाहिँ हाम्रो सिँचित हुने अवस्था हामी पुर्याउँ, यो मेरो कार्यकालभित्र पुरा गर्ने अवस्था पुगेको छ।
किस्नी खोला, सुकुना खोला, रामचन्द्रे खोला लगायतमा काहीँ तटबन्धको काम सम्पन्न गरिएको छ भने काहीँ तटबन्धको काम धमाधम भइरहेको छ। यो विषयमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष बलराम खरेल।
गौरादह नगरपालिकाको 7 नम्बर वार्ड चाहिँ पूर्व पश्चिमको वार्ड र यसका बिचमा 7वटा साना ठुला गरेर 7वटा खोरालो बग्ने गर्ने र यसले साह्रै धेरै कटान र धाद्रो जाने अवस्था सिर्जना थियो। यो पटकदेखि हामीले एक ठाउँदेखि बाहेक सबै चाहिँ काम कम्प्लिट गरेका छौँ। एउटा किस्नी खोला सिँचाइ आयोजना जुन 14वटा किस्नी खोलाको तटबन्धन क्षेत्र कटानले 14वटा घरलाई सङ्कट अवस्था पुर्याएको थियो, त्यो चाहिँ काम यो पटकदेखि सम्पन्न हुन्छ। अर्को चाहिँ सुकुना खोला जुन चाहिँ यो पटक नै हामीले अब त्यसलाई कटान लाग्ने ठाउँ नरहने गरी त्यसको तटबन्धन गरिसकेका छौँ। त्यस्तै रामचन्द्रे खोलाको यज्ञबहादुर भुजेलको घर छेउमा जसले चाहिँ उत्तरपट्टि घरलाई हान्ने अवस्था थियो, त्यसलाई पनि यो पटक तटबन्धन गरिसकेका छौँ। त्यस्तै गौरिया तटबन्धन फगेटी बजारलाई नै असर पर्ने गरी दक्षिणपट्टिबाट चाहिँ त्यो बस्ती नै कटान हुँदै थियो, त्यसलाई यो पटक हामीले काम सम्पन्न गर्ने गरी योजना काम भइरहेको छ। त्यस्तै शान्ति तिमसिनाको घर छेउमा भएको कटानमा त्यहाँ पनि काम यसै पटक नै सम्पन्न हुनेछ। अर्को फगेटी बजारकै मसान घाटको उत्तरपट्टिबाट खोला पश्चिमतिर डाइभर्ट भएको थियो, त्यसलाई पनि यसै वर्ष हामी काम सम्पन्न गर्छौँ। र कोहबरा महाभारा सडकको गौरिया खोलाको मुखमा खोलो डाइभर्ट भएर पूर्वतिर मोडिन थालेको छ, त्यसलाई पनि यसै वर्ष हामी काम सम्पन्न गर्छौँ। र अर्को वर्ष हामी झोलुङ्गे पुलको किस्ने खोलाको छेउमा बस्तीलाई असर गर्ने गरी कटान लाग्दैछ, त्यो पनि हामी अर्को वर्ष कम्प्लिट गर्ने गरी यो चाहिँ कटान क्षेत्रमा चाहिँ जहाँ जति तटबन्धन गर्नुपर्ने हामी तिनीहरूलाई सम्पन्न गर्छौँ। र अर्को बर्देवाको घर छेउमा एउटा छ, त्यसलाई हामी अर्को वर्ष सम्पन्न गर्ने गरी हामी यो हाम्रै कार्यकालभित्रमा तटबन्धनका सबै काम चाहिँ सम्पन्न गर्ने गरी हामी लागेका छौँ।
कोहबरा महाभारा सडक खण्डको वस्ती चोक पूर्वको खण्ड कालोपत्रे भएको, भेटवाल चोक पश्चिमको कालोपत्रे लगायतका विषयमा अब वडा अध्यक्षज्यूले वडावासीलाई जानकारी गराउनु भएको छ। वडा अध्यक्ष बलराम खरेल।
हामीले सञ्चालन गरेका माग गरेका योजनाहरूमध्ये प्राय गरी लामा बाटाहरू सबै नै हाम्रा चाहिँ योजनामा समावेश भएर काम हुन थालेको थियो। विषम परिस्थितिको कारणले अहिलेको यो हाँसखोरा ठकठके हुँदै ठेकीटोला जोड्ने सडक जुन थियो त्यो अवरोध भएको छ। त्यस्तै पुरानो गलडुबाबाट कञ्चनजङ्घा श्रीप्रावी जाने बाटो पनि ठेक्का लागिसकेर काम अहिले चाहिँ अगाडि बढाउन सकिएको छैन। त्यस्तै गौरिया निमाविबाट ओस्ती चोक फगेटी सडक खानेपानी सडक छ, त्यो पनि त्यसलाई बेस मात्रै स्याबेस मात्रै झारिएको छ, त्यसलाई पनि काम अगाडि बढाउन सकिएको छैन। यो चाहिँ विषम परिस्थितिको कारणले यी कामहरू रोकिएका छन्। आशा गरौँ यी बाटाहरू कम्प्लिट गर्ने गरी काम होला। र हाम्रा ती अरू योजनाहरूमा कोहबरा महाभारा सडक हाम्रो सम्पन्न भइसकेको छ। त्यस्तै डोरामारी बन्याटोली इन्दिरा चोक बन्याटोली सडक त्यो हाम्रो गौरादह वार्ड नम्बर 7 क्षेत्रभित्र सम्पन्न भइसकेको छ। र ठेक्का लागेका सडकहरू काम गर्ने अवस्था सिर्जना भएमा गौरादह नगरपालिकाका सार्वजनिक बाटा, सार्वजनिक गाडी कुद्ने, सार्वजनिक यातायातबाट दौडिने बाटाहरू 80% बाटाहरू सबै नै पिचको ठेक्का टेन्डर लागिसकेको छ र कामको प्रक्रिया केही चाहिँ यो अहिले विषम अवस्था भएको कारणले रोकिएको छ। मलाई लाग्छ यी कामहरू सम्पन्न हुन्छन्।
जस्तै गौरादह 7लाई प्रत्यक्ष प्रभाव पार्ने कोहबरा महाभारा सडक र वस्ती को पूर्व चोक खण्ड, त्यसै गरी भेटवाल चोक पश्चिमको कालोपत्रेको विषय, यो कार्यक्रमको यो बाटोको महत्त्वको जोडेर अलिकति बताइदिनु।
प्रदेश सरकारबाट सम्पन्न हुँदै गरेको यो इन्दिरा यो भेटवाल चोकभन्दा पश्चिमको सबबेस नै हालिसकेको छ। सबबेस फिजाएर त्यसलाई अब रोलर गर्न बाँकी छ। र अर्को स्वास्थ्य चौकीबाट बसन्त श्रेष्ठको घरबाट उत्तर स्वास्थ्य चौकी जाने सडक पनि त्यो सम्पन्न हुने अवस्थामै छ। अर्को दुधाली बजार जाने पञ्चकन्या चोकबाट दक्षिण दुधाली बजार जाने सडक पनि पिचको चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। अब यसरी हेर्दा पाथिबारा चोक पनि ठेक्का लागेर त्यो 2 वर्षदेखि अलपत्र बनाएर ठेकदार लापत्ता भएको छ र बेला बेला आएर अहिले सब ग्रेडिङ गर्ने काम चाहिँ गरिरहेको छ। र मलाई लाग्छ यो वर्षभित्रमा यो परिस्थिति सामान्य सुध्रियो भने गौरादह नगरपालिकाका भौतिक रूपमा चाहिँ भौतिक सुधार हुने ठाउँ कलभर्टहरू प्राय गरी सबै सम्पन्न गरिसकेका छौँ र भौतिक रूपमा हिँड्ने बाटाहरू सामान्य खालका छोटा बाटा 200-300 मिटरका बाँकी रहेदेखि बाहेक मात्रै फगिटिपबाट प्रगति चोक जोड्ने बाटोदेखि बाहेक र फगिटिपबाट प्रगति मावि जोड्ने बाटो, यो दुईटा बाटादेखि बाहेक अरू सबै बाटो हाम्रा चाहिँ कम्प्लिट भइसकेको अवस्था छ।
प्रत्येक महिनाको 21 गते गौरादह 6, 7 र 8 वासीलाई लक्षित गरेर आयुर्वेदिक उपचार पद्धति मार्फत चेक जाँचदेखि औषधि वितरणसम्मको कार्यक्रम अगाडि बढाउँदै आइएको छ। केही समय रोकिएको यो कार्यक्रम नागरिक आरोग्य सेवा क्लिनिक पुनः सञ्चालनमा आएको छ। यो कार्यक्रमका विषयमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष बलराम खरेल।
गौरादह नगरपालिकाको 6, 7, 8लाई मध्यनजर गरेर यसको बिच सेन्टरमा वार्ड नम्बर 7 पर्ने भएको हुनाले यो आरोग्य क्लिनिक, यो चाहिँ आयुर्वेदिक उपचार प्रणाली जुन छ यो चाहिँ म पनि लगातार यसको उपचार गरिरहेको छु र यो चाहिँ अत्यन्तै धेरै हाम्रो चाहिँ परम्परागत रूपमा नेपालको अवस्थामा त अत्यन्तै धेरै लाभदायक हुने यो चाहिँ उपचार पद्धति हो। यो उपचार पद्धति गौरादह नगरपालिकाको वार्ड नम्बर 7मा प्रत्येक 21 गते चाहिँ सञ्चालन हुने गर्छ र गौरादह नगरपालिकाको वार्ड नम्बर 6, 7, 8 लगायत यो उपचार लिनको निम्ति सबैतिरबाट आएर यो गौरादह नगरपालिका वार्ड नम्बर 7 को वडा कार्यालयमा यो सञ्चालन हुने गर्छ र 21 गते, प्रत्येक 21 गते आउने निश्चित भएको हुनाले त्यो गते आएर आफ्नो स्वास्थ्य सेवा लिनको निम्ति अनुरोध पनि गर्छु र यो चाहिँ अत्यन्तै उपयोगी पनि छ र योबाट धेरै कुराको फाइदा पनि हुने भएको हुनाले र आर्थिक रूपमा चाहिँ विपन्न मान्छेहरू जो चाहिँ स्वास्थ्य उपचार गर्न नसक्ने अवस्था हुन्छ ती मान्छेहरूको हितको निम्ति यो चाहिँ स्वास्थ्य जीवन भयो भने नै सबै कुरा गर्न सकिने भएको हुनाले सबै जो जो जहाँ जहाँ हुनुहुन्छ यसलाई प्रत्येक टोल बस्तीमा पुर्याइदिन पनि अनुरोध गर्छु र उपचार लिन सबै वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
आदरणीय श्रोतावृन्द, नागरिक आरोग्य सेवा क्लिनिकमा उपचारका लागि आउनुभएका सेवाग्राहीहरूसँग हामीले अबको पालोमा संक्षिप्त कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। यहाँको शुभ नाम?
मेरो दिननाथ आचार्य।
घर कहाँनिर?
मेरो गौरादह 7 ठकठके।
ठकठके।
हजुर।
आज के का लागि आउनु भएको थियो?
म अलिकति केही आफ्नो शरीरलाई समस्या भएकोले गर्दा टाउको दुख्ने अनि यो हात गोडाहरू झमझम जस्तो हुने भएर अनि यहाँ हाम्रो वार्डमा चाहिँ अहिले आयुर्वेदिक उपचार भइरहेको रहेछ। अनि त्यही पनि अब त्यहाँ गएर एकपल्ट चेकअप गरौँ अनि सुगर पनि छ छैन भनेर त्यो पनि चेकअप गरौँ, प्रेसर पनि कस्तो छ भनेर त्यहाँ चेकअप गरौँ भनेर आएको। सुगर र प्रेसर चाहिँ रहेनछ, अरूमा चाहिँ समस्या भएकोले गर्दा औषधिहरू डाक्टर साहबहरूले यो आयुर्वेदिक औषधि उहाँहरूले दिनुभएको छ। अब यसलाई हामी बेलुकाबाट प्रयोगमा ल्याउँछौँ।
यस अघि पनि आयुर्वेद उपचार गर्नुभएको थियो कि पहिलोचोटि आउनुभयो?
होइन, म पहिलोचोटि नै हो। प्याथोलोजी पनि पहिलोचोटि हो, आयुर्वेद पनि पहिलोचोटि हो।
यो अब जस्तै वडा वडामै आइपुगेर सेवा दिने कार्यको जुन सुरुवात भएको छ, जुन काम भइरहेछ, यो चाहिँ आफू स्थानीय जनताको हिसाबमा कस्तो लागेको छ तपाईँलाई?
हजुर हजुर। होइन, यो एकदम राम्रो हो होइन। अलिकति अब के हो भने अलिकति प्रचार प्रसारमा पनि अलिकति कमी चाहिँ भएको छ होइन। अब के छ भने अब एकजना दुईजनालाई भनियो, त्यस पछाडि चाहिँ अब त्यति थाहा नपाउने कुराहरू होइन।
हजुर हजुर,
अब कतिपय गाउँ टोलमा सबैमा अब एउटा चाहिँ टोल विकास पनि छ, टोल विकासलाई पनि जानकारी गराएर ल त्यहाँको चाहिँ स्थानीयहरूलाई बोलाएर आयुर्वेदमै बढी फोकस दिनुपर्छ, अहिले हाम्रो आयुर्वेद नै बढी प्राथमिकता दिनुपर्छ भनेर गर्दा अझै राम्रो हो।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो कृष्ण प्रसाद दाहाल,
कति वर्षको हुनुभयो?
म 64 वर्षको,
घर कहाँ नि तपाईँको?
दुधाली, गर्दा साथ दुधाली।
ए, नागरिक आरोग्य क्लिनिक भनेर यहाँ सञ्चालन भएको रहेछ, यहीँ आउनुभएको हो?
हजुर, यहाँ
के समस्या लिएर आउनुभएको थियो?
यो समस्या यो टाउको दुख्ने, पेट दुख्ने, यो डाँडो कटकटी खाने, हात खुट्टा खाने, पेट गडबडी भइरहने, कब्जियत भए जस्तो हुने, त्यही समस्या परेर अब यहाँ सुनेर आएको हुँ।
ए, अनि देखाउनु भयो, कविराजले हेर्नुभयो, अरू चेक जाँच पनि केही भयो?
हेर्नुभयो, चेक जाँच औषधिहरू दिनु, चेक जाँच पनि भयो, ब्लड लिनुभयो, यो सुगर कति छ भनेर, अनि
हजुर, प्रेसर पनि जाँच गर्नुभयो होला?
प्रेसर पनि जाँच गर्नुभयो, अनि औषधिहरू लेखिदिनु भयो। अब दुई कोही खाली पेटमा खाने, कोही अब खाना खाएर खाने, त्यस्तै औषधिहरू दिनु।
सुगर प्रेसर रहेछ कि रहेन रहेछ?
यो सुगर प्रेसर त त्यति ठिकै छ भन्नुभयो।
ठिकै रहेछ, त्यो त खुसीको कुरा भयो होइन?
ठिकै रहेछ, खुसीको कुरा हो। हजुर,
अनि के को चाहिँ औषधि दिनुभयो?
यो पेट दुख्ने अनि यो पछाडि पनि एउटा मलम दिनुभएको छ यो डाँडो दुखेकोमा, अनि अब यो टाउको दुखेकोहरू सबै अब ठिक हुन्छ भनेर दबाईहरू 2-3 थरीको दिनुभएको छ, 3 थरी जतिको।
हजुर, कस्तो लाग्यो तपाईँलाई जस्तै?
यहीँ छ औषधिहरू त यहीँ छ जम्मै।
हजुर
औषधिहरू दिएको त म अब देखाइदिँदैछु।
हजुर
यो राति सुत्ने बेलामा एक चम्ची खाने भनेर यो दिनुभएको छ, एउटा बट्टा यो भयो।
हजुर
अर्को बट्टा दिनुभएको छ यो खाली पेटमा एक एक चम्चा खाने भनेर, दुई थोक भयो।
हजुर,
अब अर्को खाली पेटमा मनतातो पानीमा एक एकवटा खाने बिहान बेलुका भनेर दिनुभएको छ, यो चुस्ने भएर।
चुस्ने भनेर। हजुर,
अनि यो चाहिँ अब ढाड दुखेकोमा लगाउने भनेर यो मलम दिनुभएको छ एउटा।
लगाउने।
हामीले फेसबुकहरूमा नि हालेको रहेछ, अनि यसो हेऱ्यौँ पनि हामीले, अब हो कि क्या हो भन्ने हामी साँच्चै एउटा उसले आएका थियौँ। अब अचानक हामीलाई अब
हो कि क्या हो भन्दै आउनुभयो, हो रहेछ होइन?
हो नै रहेछ,
जे होस् देखाउन पाइयो, औषधि पाइयो, स्वास्थ्य सबैभन्दा ठुलो धन हो भन्छन् होइन?
देखाउन पाइयो हजुर,
यस्तो कार्यक्रम आयो, खुसी लाग्यो।
खुसी लाग्यो।
हस्, धन्यवाद यहाँलाई।
हवस्।
अम्बिका उसेली।
कहाँबाट आउनुभयो?
म यहाँ गल्डुबाई।
ग्वालडुबाबाट।
हजुर।
के समस्या थियो र आउनुभयो यो क्लिनिकमा?
घुँडा दुख्ने अनि पेट अलि हुने त्यस्तै समस्या थियो र आएको थिएँ।
ए अनि हेर्नुभयो, ओखती दिनुभयो?
हेरेको। दिनुभयो।
घुँडाको के समस्या भन्नुभयो?
घुँडाको अब दबाई दिनुपर्छ, यो दबाई लगाएर खानु भन्नुभएको छ। अब लगाएर खान्छु, निको हुन्छ होला नि त।
के कारणले हुँदो रहेछ केही भन्नुभयो?
त्यो अब यस्तो घुँडा दुख्ने अब खोइ कारण त केही भन्नु भएन, यो दबाई दिन्छु, यो दबाई लगाएर खानु, तपाईँलाई नियमित खानु, निको हुन्छ भन्नुभयो।
घुँडाकै मात्रै दिनुभयो कि अरूको पनि औषधि दिनुभयो?
यस्तो पेट यस्तो ग्यास्ट्रिकहरू भएको त्यस्तो दबाई पनि दिनुभयो।
ए, ग्यास्ट्रिक पनि रहेछ।
हजुर हजुर
अब लाने, ओखती खाने, निको हुने होइन?
हजुर। खाने निको हुन्छ भन्ने आशा छ।
हस्, धन्यवाद।
हस्।
नमस्कार हजुर,
नमस्कार।
यहाँको शुभ नाम?
मेरो नाम उप्रेती मनकुमारी उप्रेती।
मनकुमारी उप्रेती।
उप्रेती।
कति वर्ष पुग्नुभयो?
66 लागे।
आज यो आयुर्वेदको क्लिनिकमा आउनुभयो, के समस्या भएर आउनुभएको थियो?
हजुर। यो हात दुख्ने मेरो, यो आयुर्वेदमा चाहिँ यसो नसाहरूको पनि औषधि दिन्छ अरे भन्ने अहिले भर्खरै खबर पाएँ।
हजुर,
त्यसले गर्दा अनि हुन्छ कि भनेर एउटा विश्वासले अनि आएँ, औषधि पनि दिनुभयो।
औषधि दिनुभयो।
हजुर।
हात दुख्ने?
हात दुख्ने, यो हात दुख्ने अनि बेला बेला पोल्छ पनि ठाउँ ठाउँमा।
हजुर, अनि पहिले पनि यसको उपचार गर्नुभएको थियो, देखाउनु भएको थियो?
पहिले गरेको थिएँ।
पहिले पनि गरेको हो।
हजुर।
पहिला चाहिँ डक्टरको अब माथि उसमै गएर गरेको थिएँ, दमक गएर, दमक हस्पिटल। त्यहाँबाट 6 हप्ताको सुई हान्नुपर्छ भनेर त्यो सुई हानेँ, त्यसले 1-1.5 महिना अलि राम्रो भयो।
हजुर।
अनि फेरि दुख्न थाल्यो। यहाँ चाहिँ अलिक कम भयो त्यो हानिकन।
हजुर।
यताको यो पाता, यो जोर्नी सबै दुख्थ्यो, अहिले चाहिँ यो दुख्छ।
प्रत्येक महिना हुन्छ।
शनिबार पऱ्यो भने, आइतबार पऱ्यो भने सोमबार आउनु पर्यो।
अब गाउँघरमा पनि जानकारी गराउनुहुन्छ?
गराउनुपर्छ।
हामी आफू आफू मिलेर पनि जानकारी गराउनुपर्छ यस्तो राम्रो कामको, होइन?
हो, गराउनुपर्छ,
सबैलाई थाहा होस् न, छिमेकीलाई थाहा होस्, सबैले उपचार पाउने अवस्था बनोस्।
उपचार पाउनु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार,
नमस्कार।
यहाँको शुभ नाम?
मेरो देवी आचार्य,
देवी आचार्य। कहाँबाट आउनुभयो?
गौरादह 7 ठकठके।
ठकठकेबाटै।
हजुर।
के समस्या थियो र आउनुभएको थियो यहाँ? अब यो शिविरमै आउनुभयो होला।
हजुर, सुगर छ सर मलाई, अनि आएको।
हजुर।
सुगर 335 भएर छ।
हजुर।
चेकअप गराएँ अनि औषधि लिएँ।
अब यस अघि पनि सुगरको उपचार गर्दै हुनुहुन्थ्यो?
हजुर, 12 वर्ष भयो औषधि खाइरहेको छु, तर घट्दैन कहिले।
के को खानुभएको थियो औषधि चाहिँ?
आयुर्वेदिक होइन।
आयुर्वेद होइन?
होइन।
अब अहिले चाहिँ आयुर्वेदमा आउनुभयो।
हजुर।
हेर्नुभयो कविराज, यहाँ त कविराज हुनुहुन्छ होइन? के भन्नुभयो त उहाँले, के सल्लाह दिनुभयो?
उहाँले चाहिँ आयुर्वेदिक पनि खानु, अर्को दबाई पनि नछोड्नु, अनि फेरि 10-15 दिनमा बैगुनधुरा आउनु, फेरि कन्ट्याक्टमा रहनु भन्नुभयो।
हजुर। हजुर। हजुर, हुन्छ, हस्, धन्यवाद।
हुन्छ, नमस्कार।
नागरिक आरोग्य क्लिनिक कार्यक्रम वडा नम्बर 7 को वडा कार्यालयमा सञ्चालन भएको विषयमा त्यहाँ आउनुभएका सेवाग्राहीसँग गरिएको यो कुराकानीपछि कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षज्यूले वडाका समग्र योजना कार्यान्वयनको अवस्थाको विषयमा वडावासीलाई जानकारी गराउनु भएको छ। वडा अध्यक्ष बलराम खरेल।
हामी यो वर्षभित्रमा वडा कार्यालयबाट सञ्चालन हुने योजनाहरू लगभग अब हामीले भौतिक निर्माणका योजनाहरू सम्पन्न गरेका छौँ। एउटा 1 लाखको योजना बाँकी छ। त्यहाँदेखि बाहेकका सबै योजनाहरू सम्पन्न हामीले गरिसकेका छौँ। अब हामीले कृषि क्षेत्रमा हामीले गरेका अब यो वर्षको यो आर्थिक वर्षदेखि हामी जैविक मलको मिल पनि सञ्चालन गर्छौँ र किसानहरूलाई जैविक मल वितरण गर्ने अवस्थामा पनि पुर्याउँछौँ। हामी यो पटक अलिक बढ्ता जैविक यो चाहिँ बर्खे धान सुरु भइसकेपछि हामी जैविक मल चाहिँ किसानहरूलाई उपलब्ध गराउने, टाइकोटर्माहरू उपलब्ध गराउने र जमिनबाट लाग्ने रोगहरूबाट बचाउने र अत्यन्तै धेरै विषादी जुन चाहिँ बालीहरूमा पनि हाल्नु हुँदैन, त्यस्ता बालीहरूलाई चाहिँ त्यस्ता विषहरूलाई नियन्त्रण गर्न नार्कले स्वीकृति गरेका विषादीदेखि बाहेक अरू चाहिँ प्रयोग नगर्न पनि अवेरनेस कार्यक्रम तत्कालै हामी चाहिँ धान बाली सँगसँगै एउटा तालिम पनि किसानहरू बिचमा सञ्चालन गर्दैछौँ। अरू कि आय आर्जनका कार्यक्रमहरूमध्येमा तरकारी खेती गर्न चाहने किसानहरूलाई हामीले तरकारीका बिउहरू वितरण गर्ने गरेका छौँ र अरू सामान्य ढङ्गका विद्यालय स्वास्थ्य शिविर सञ्चालन गर्ने, विद्यालय स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ विद्यालयहरूमा जाने स्वयं बालबालिकाहरूको हितको निम्ति हामी यो पटक चाहिँ यो वार्डलाई बालमैत्री वार्ड घोषणा गर्ने तयारीमा पनि लागेका छौँ र सबै क्षेत्रमा बालबालिका, महिला लगायत सबै खालका मान्छेहरूको हितको निम्ति हुने गरेका कार्यक्रमहरू सञ्चालन गर्छौँ। र अहिले हाम्रो तत्कालै चारैवटा दसैँवटा टोल विकास समितिमा चारवटा यो चाहिँ बाल मैत्री समितिहरू आज भोलि नै निर्माण भइरहेका छन्। यसरी कामहरू अगाडि बढाइरहेका छौँ।
गौरादह 7 का वडा अध्यक्ष बलराम खरेलले गराउनुभएका यिनै जानकारीसँगै हामीले अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। हाम्रो पात्रो नेपाली पात्रो मार्फत कार्यक्रम हेर्नु सुन्नुहुने महानुभावले त्यही पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ। मार्फत पनि तपाईले आफ्ना प्रतिक्रिया जनाउन सक्नुहुने कुरा आग्रह गर्दै प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी तथा रमिसा कुँवरलाई धन्यवाद दिँदै म युवराज भट्टराई बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त,